नमस्कार, म कृष्ण ओली। फिनिस भइरहेको कि?
भइरहेछ।
फेरि ब्याक भयो। फिनिस
Do you want to continue? Finish. Watching भइसक्यो, कन्टिन्यू गरिदिन्छ यसमै।
नमस्कार, म कृष्ण ओली।
नमस्कार, म रुपा पुलामी मगर ओली र आज चाहिँ हामीले एउटा लाइभ आउनुको मेन कारण चाहिँ आजसम्म हामीले जति पनि रेमिट जसले आइएमए, वेस्टर्न युनियन अनि त्यसपछि मनीग्राम विभिन्न रेमिट कम्पनीहरूबाट बाहिरदेखि पैसा पठाउनु भएको र देशभित्रै र देश बाहिर रहेर जसले हामीलाई पैसा पठाउनु भएको थियो, मैले आजसम्म निकालेको पैसा चाहिँ मैले आज हजुरहरूसम्म चाहिँ मैले नाम र अमाउन्ट भन्न गइरहेको छु। र कतिजना धेरैजनाको मैले निकाल्न पाइरहेको छैन, कतिजनाको नाम मिस्टेक, नम्बर मिस्टेक भएर निकाल्न सकिरहेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। अनि मैले अहिले चाहिँ सुरु गर्न थालेँ है, हजुरहरू राम्रोसँग सुनिदिनु होला र सेयर पनि गरिदिनु होला ताकि हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण माझ पुग्न सकोस्। मैले भन्छु, मैले सायद कुनै कुनै नामहरू पहिला पोस्ट पनि गरिसकेँ फेसबुकमा र अब चाहिँ म नाम भन्न गइरहेको छु। देवमणि खतिवडा मलेसियादेखि 11,526, निशा ढकाल तनहुँ नेपालमै हुनुहुन्छ 2525, मधु तामाङ युएसबाट 21,156, कटुवाल बहादुर मलेसियाबाट 4,000, अनि ज्ञान बहादुर कार्की कतारबाट 10,000, सन्तोष आचार्य युएसदेखि 5,000 र विकास राई हुनुहुन्छ युएसदेखि 22,269, अनि सन्धिका बुढाथोकी बागलुङ नेपालदेखि हुनुहुन्छ 10,000, भीममाया छेत्री युएसबाट 22,325, अनि रोशनी थारू बुटोल नेपालबाटै हुनुहुन्छ, उहाँले 15,000, अनि सरोज अर्याल सरी कन्ट्रीको नाम थाहा भएन है 13,000, अनि छत्रदेव कार्की हुनुहुन्छ मलेसियादेखि 4,087 रुपियाँ, अनि कमला मगर साइप्रसदेखि हुनुहुन्छ 25,949, अनि यमबहादुर घले युएसबाट 11,162, बिर्खबहादुर बुढा मलेसियादेखि 5,014, अनि खत्री कैलाश मलेसियादेखि 5,408 पठाउनु भएको छ, अनि श्याम धामी हो ए धामी श्याम कन्ट्रीको नाम याद भएन, त्यही भएर मैले कन्ट्री लेखेको छैन, 10,184, अनि राजकुमार सापकोटा हुनुहुन्छ अल साउथ कहाँबाट हो?
साउदी।
साउदीबाट 10,000, अनि विजय तामाङ युएसबाट 33,153, अनि बल थापा युएसबाट 11,000, अनि देकु तामाङ साइप्रसबाट 16,211 र टुकनारायण विके कतारबाट 10,000, दुर्गा विष्ट युएसबाट 22,130, केशव बास्तोला युएसबाट 10,950, जगत बहादुर सार्की हङकङबाट 11,694, विष्णु भण्डारी कतारदेखि 31,334, अनि राजाराम गिरी हुनुहुन्छ, उहाँको कन्ट्री थाहा भएन, 11,694, यो मैले भने हो।
राजाराम गिरी छुट्टै। यहाँ
अनि यममाया पुन हुनुहुन्छ युएसदेखि 10,011, अनि विकास बस्नेत नेपाल चितवनदेखि 15,000, उहाँले अस्ति नै पठाउनु भएको थियो। अनि कर्म दोजो तामाङ हुनुहुन्छ युएसदेखि 21,082।
जतिजनाले नै हामीलाई रकम पठाउनु भएको छ उहाँहरूलाई धेरै धेरै हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन आशाले हजुरले सहयोग पठाउनु भएको छ त्यो आशालाई निराशा हुने दिने छैन कहिले पनि होइन। त्यसै गरी अरू दाईहरूको नाम, दिदीहरूको नाम दिन गइरहेको छु। तुलसी नेउपाने युएसएबाट 16,691, Sunlal Tamang 3,000, Narrai युएसबाट 10,000, सुक भुजेल बाई अनुप योन्जन,
योङहाङ हाम्रो अनुप दाईको थ्रुबाट उहाँले पठाउनु भएको थियो, उहाँको नाम पनि हामीले राखेका थियौँ, युएसबाट पठाउनु भएको 10,485।
Deepak Bhusal US 55,561, नवीन बुढाथोकी युएसबाट 32,178, विष्णु कुमार तामाङ हङकङबाट 10,000, भीमप्रसाद बुढा नेपालबाटै हुनुहुन्छ उहाँ 3,000, भरत खत्री कन्ट्रीको नाम थाहा भएन सरी,
7,713,
7,713 पठाउनु भएको छ। बलबहादुर राई सुनसरी नेपालबाट 11,200 पठाउनु भएको छ। अंशु श्रेष्ठ 11,620, अनिस गुरुङ पोखरा नेपाल 5,000, निर्मला महर्जन काठमाडौँ नेपाल, निर्मल महर्जन काठमाडौँ नेपालबाट 1,000, विमल रमदम रूपन्देही नेपालबाट 8,000।
अनुषा निर्मल महर्जन 1,000, रमदम रूपन्देही नेपालबाट 8। अनि यो चाहिँ उहाँहरूले चाहिँ आज हामीलाई घरमै आएर दिनुभएको थियो अनि उहाँहरूको नाम पनि भन्न चाहेँ। हामीलाई घरमा पनि धेरैजना आउनुहुन्छ सहयोगको लागि, हामीसँग भेट्नुहुन्छ, कुरा गर्नुहुन्छ अनि एकदमै धेरै खुसी लाग्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले टिपेको मध्ये केही अरू पनि धेरै हुनुहुन्छ, तर यहाँ यही लाइनमा परेको भएर म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो मैले ब्रिक जेन धर्म बानिया फ्यामिलीबाट 10,000, सामाकोसी नेपाल 10,100 दिनुभएको छ। अनि क्याप्टेन क्षेत्रजङ हमाल र उहाँको फ्यामिलीबाट बालाजु हुनुहुन्छ, बालाजु रुकुम लेख्नु भएको छ, उहाँको घर रुकुम हो र उहाँले 5,005 दिनुभएको छ। अनि त्यसै गरी हरि बस्नेत झापा अनि हिमा श्रेष्ठ झापा र विष्णु केसी नवलपरासी, गोपाल डाङ्गी दाङ, मिलन चौधरी होइन
चनौटा
चनौटा र बिलाल भनेर भन्नुभएको छ। उहाँले आफ्नो नेम राम्रोसँग लेख्नु भएको थिएन, त्यही भएर बुझ्नलाई अलिक गाह्रो भयो, सरी भन्न चाहन्छु। उहाँहरू 1 2 3 6 जनाको तर्फबाट 8,000 दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो दिनानाथ र सम्झना दाइ दिदी हुनुहुन्छ, उहाँहरूको आज 9th anniversary थियो। फर्स्ट अफ अल त मैले उहाँहरूलाई ह्याप्पी 9th anniversary भन्न चाहन्छु। सधैँ खुसी रहनुहोला र हजुरहरूको आशीर्वादले हामीलाई पनि धेरै खुसी मिल्नेछ। हजुरहरूको आशीर्वाद सधैँभरि हामी माथि रहिरहोस्। उहाँहरू 9th anniversary भएको हुनाले उहाँहरूले 9,000 पठाउनु भएको छ, एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि रेमन थापा हुनुहुन्छ युएसदेखि 60,054 रुपियाँ। अनि गोकुल भण्डारी
फिनल्यान्ड
फिनल्यान्डबाट 20,878। अनि नङ्बो बन्थो कुवेतबाट 14,493। मोहन खत्री युएसएबाट 60,192। पृथ्वी काफ्ले युएसदेखि 11,406 रुपियाँ। यसरी हामीलाई धेरैजनाले सहयोग गरिराख्नु भएको छ। अनि बिरबल राई युएसदेखि 11,148 र हरि पोखरेल युएसदेखि नै हुनुहुन्छ, उहाँले 5,000 पठाउनु भएको छ। हामीले अहिलेसम्म जतिजनाले हामीलाई रेमिटेन्सबाट पठाउनु भएको छ धेरै हुनुहुन्छ। अनि अहिलेसम्म हामीले निकालेको रेमिटेन्सबाट निकालेको चाहिँ यति मात्र छ। अनि यदि हजुरहरूको नाम यसमा परेको छैन भने त्यसको लागि सरी भन्न चाहन्छु, किनभने हामीले धेरै कारणले गर्दाखेरि पैसा राम्रोसँग निकाल्न सकिरहेको छैन है। ब्याङ्कमा म एकजना मात्रै जानुपर्ने हुन्छ अनि फेरि हामीलाई मात्र पालो दिएर पनि बस्न सक्नुहुन्न उहाँहरू। अनि म पनि फेरि रेगुलर ब्याङ्क जान पाइरहेको छैन, सकिरहेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। त्यही भएर भोलि पर्सिसम्म मैले फेरि 2-3 दिनपछि मैले हजुरहरूले हिजो अस्ति पठाउनु भएको पैसा म निकाल्ने कोसिस गर्छु। यदि हजुरहरू सक्नुहुन्छ भने मलाई फेरि पनि एकचोटि इन्फर्म गरिदिनुहोस्, हजुरहरूको डिटेल दिनुहोला भन्न चाहन्छु। अनि कतिजनाको चाहिँ मैले निकाल्न सकिरहेको छैन केही प्रब्लमहरू भएर, अनि त्यो कन्ट्याक्ट गर्नलाई पनि कन्ट्याक्टलेस भइरहेको छ, त्यसको लागि सरी भन्न चाहन्छु। हामीले निकालेको चाहिँ अहिलेसम्म हामीले 55 जनाले पठाउनु भएको निकालेका छौँ होइन। त्योभन्दा अगाडि मैले मेरो फेसबुकमा पोस्ट पनि गरेको छु मैले निकालेको पैसाहरू, हजुरहरूले त्यसमा पनि हेर्न सक्नुहुन्छ। र हामीलाई घरमै आएर पनि सहयोग गर्नुहुने धेरैजना हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। मैले सबैजनाको नाम त लिन सकिनँ। र र धेरैजनाले अझै पनि हामीलाई सहयोग गर्दै हुनुहुन्छ, धेरै ठाउँबाट पैसाहरू कलेक्ट गर्दै हुनुहुन्छ, उहाँहरूलाई नै एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो दुःखलाई बुझेर हामीलाई अहिलेसम्म साथ दिइराख्नु भएको छ। एकदमै धेरै माया, हजुरहरूको मायालाई हामी कहिले पनि भुल्ने छैनौँ। हाम्रो तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै माया छ। Love you so much. अनि मैले अर्को कुरा पनि भन्न चाहेँ, मैले हजुरहरूको सबैजनाको नाम मैले यसरी भन्न नसक्दाखेरि मलाई पनि दुःख लाग्छ है। किनभने हामीलाई सहयोग गर्नुहुने, हामीलाई माया गर्नुहुने धेरैजना हुनुहुन्छ, उहाँहरूलाई मैले एकमुष्टमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि मैले कसैलाई पर्सनली रूपमा धन्यवाद दिन सकिरहेको छैन भने एकदमै क्षमा प्राप्ति पनि छु, किनभने हामी सानै छौँ, सबै कुरा कन्ट्रोल गर्न आफूले उ गर्न सक्दैनौँ, सबै कुरा ह्यान्डल गर्न सक्दैनौँ, गाह्रो हुन्छ। यदि केही कुरामा कुनै ठाउँमा हामी चुकेछु भने, हामीले कुनै ठाउँमा गल्ती गरेको छु भने त्यसको लागि सरी भन्न चाहन्छु। हामीलाई माफ गरिदिनु होला, किनभने हजुरहरूले हामीलाई सानै छ, सानैले गल्ती भइहाल्यो भनेर यसरी हामीलाई माफ गर्नुहुन्छ भन्ने आशा गरेका छौँ। किनभने सबै कुरामा पर्फेक्ट हुँदैन मान्छे, हामीबाट पनि धेरै गल्तीहरू भइरहेको छ, कमी कमजोरीहरू छ हामीमा। कल गरेको बेला कल रिसिभ गर्न सकिरहेको छैन, अनि मेसेजहरू रिप्लाई गर्न सकिरहेको छैन, त्यसको लागि पनि सरी भन्न चाहन्छु। अनि धेरैजनाले चाहिँ अनि गुनासो पनि गर्नुहुन्छ, हामीले यसरी गरेको थियौँ, यसरी गर्नु भएन भनेर, अनि त्यसको लागि पनि सरी भन्न चाहन्छु। किनभने सहयोगहरू आइरहेको छ, गरिराख्नु भएको छ, तर मेन्टली टेन्सन चाहिँ छुट्टै हुँदो रहेछ कि सबैजनालाई एकमुष्टमा सम्झन नसक्ने रहेछ। त्यही भएर हजुरहरूलाई क्षमा माग्न चाहन्छु। हामीले हजुरहरू सम्पूर्णको नाम लिने कोसिस त गऱ्यो तर सकेन, त्यसको लागि सरी भन्न चाहन्छु। र म अबको 2 दिनपछि मैले भोलि र पर्सि जति पनि रिसिभ गर्छु, हजुरहरूले मेरो दाईको नाममा र मेरो नाममा अनि कृष्णको नाममा पैसा पठाइराख्नु भएको छ। मैले रिसिभ गरेको जति फेरि म पर्सि सन्डे, मन्डे, ट्युसडे म लाइभ आएर यसरी नै भन्नेछु हजुरहरूलाई। र यदि त्यति बेलासम्म पनि मैले निकाल्न नसकेको छु भने चाहिँ हजुरहरूले एकचोटि कन्ट्याक्ट, फेरि पनि एकचोटि कन्ट्याक्टमा आइदिनु होला भन्न चाहन्छु। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने जतिजनाले हामीलाई सहयोग गरिराख्नु भएको छ उहाँसम्म चाहिँ पुग्न सकोस्। यदि मैले कसैको पैसा निकाल्न सकिरहेको छैन, त्यही भएर एकचोटि कन्ट्याक्टमा पनि आइदिनुहोस् भन्न चाहन्छु। र म मेरो तर्फबाट मैले सक्ने जति म म्यासेज पनि हेर्दैछु, रिप्लाई पनि गर्दैछु। त्यही भएर मैले नभ्याएकोमा अनि मैले हजुरहरूलाई जुन हजुरहरूले जति सहयोग गरिराख्नु भएको छ त्यही अनुसार हामीले हजुरहरूलाई धन्यवाद पनि दिन सकिरहेको छैन, पाइरहेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। र आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। रातिको टाइम छ, गुड नाइट, राम्रोसँग खाना खानुहोला, बस्नुहोला, सधैँ खुसी हुनुहोला। हजुरहरू खुसी हुनुभयो भने हामीलाई पनि खुसी लाग्छ र हजुरहरूको माया, साथ, सहयोग अनि हजुरहरूको आशीर्वाद सधैँ हामीमाथि रहिरहोस्, यही नै भन्न चाहन्छु। Thank you so much. तपाईँ के भन्न चाहनुहुन्छ?
Thank you so much.